एकजना पनि त्यस्तो प्रहरी छैन जो राज संस्थावादीलाई मन पराउँदैन, राजालाई मन पराउँदैन। किनभने राजाले सबैभन्दा बढी माया प्रहरीलाई गरेको हो। राजाका पालामा तपाईँको चाहिँ 14 महिनाको तलब दिइन्थ्यो, त्यो यत्तिकै 14 महिनाको माया गरेर दिएको होइन नि, काम गरे बापतको। अहिले विश्वका धेरै देशमा ओभर टाइम काम गरेको पैसा पाइन्छ प्रहरीको। हेर्नुहोस्, 8 घन्टाभन्दा बढी गरेको बेग्लै पैसा पाइन्छ। राति 12 बजे डङ्ग आवाज सुनेर बिउज्यो भने उसको ड्युटी सुरु भइहाल्यो। कहिल्यै घरबिदा जान नपाउने भएको हुनाले घरबिदाको पनि पैसा राजाले चाहिँ दिनुहुन्थ्यो त्यति बेला राजाको पालामा। राजाको अधिकार चाहिँ कटौती गरेर 46 सालपछिको व्यवस्था पश्चात न हटाएको हो। त्यसैले राज संस्थावादी भनेपछि नेपाल प्रहरीको भित्रै मनबाट त्यो होइन, आफूलाई राज संस्थाले गरेको मायाका कारणले व्यक्तिगत रूपमा स्वागत नेपालसँग मेरो कुरा सुन्दै अनुहार हेर्दै रिसाउने रहेछ भने पनि यो राज संस्थावादी हो भनेपछि खुसी हुनुहुन्छ एउटा। तर एउटा अर्को कुरा चाहिँ के भने प्रहरीले नेपाल सरकारको जहिले पनि जो पनि सरकारमा आउँदाखेरि प्रत्यक्ष परोक्ष पूर्ण रूपमै दबाब र प्रभावमै काम गर्नुपर्छ। मैले लेखेको यो जुन छ नि इमेल, त्यो इमेलमा प्रष्ट बताएको छु। अहिले गोली चलाउने प्रहरीलाई सजाय गर्ने गरिकन मुद्दा चलाउने भनिकन हिजो मात्रै न्युज आयो हो नि, तर गोली चलाउन आदेश दिएको त सरकारको प्रमुखले हो, गृहमन्त्रीले हो नि त। उहाँले कुनै तपाईँको चाहिँ केपी ओलीले, रमेश लेखकले गोली चलाऊ भनेर लेखेर दिनु पर्दैन। त्यो सबैको आदेश दिएको पूर्ण रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले नै मानिन्छ। अब त्यसपछि क्रमशः आउँछ। हेर्नुहोस्, कुनै माथिबाट आदेश नआइकन एकैचोटि एसएसपीले पनि गोली चलाऊ भनेर भन्दैन। हेर्नु, यो अवस्थामा त्यो जसको हातबाट गोली चलेको छ हो ती मान्छेहरूलाई मात्रै कारवाही गर्ने गरिकन अहिले षड्यन्त्र गर्दैछ त यो सरकारले।
झन् प्रहरीमाथि नै षड्यन्त्र भइरहेछ।
प्रहरीमाथि षड्यन्त्र भयो। मैले अहिलेको इमेलमा जुन लेखेको छु नि, हेर्नुहोस्, नेपाल प्रहरी यति कन्भिन्स हुने गरिकन लेखेको छु। मैले किन त्यसो भने, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने कुरा मैले उठाएका विषयहरू पनि लेखेको छु। मैले त्यति मात्र होइन, प्रहरी साथीहरूलाई कसरी सत्ताले सधैँभरि दबाब र प्रभावमा पार्छ, त्यसरी दबाब र प्रभावमा पारेको कारणले म विरुद्धमा अहिलेको गृहमन्त्री नै लागेको हो, अहिलेको प्रधानमन्त्री नै लागेको हो। किनभने उहाँले जेनजी साथीहरूलाई स्वागत नेपालले पठाएको हो तिमीहरूलाई भनेर गाली गर्नुभयो अस्ति। तपाईँकै वीर गोर्खाली टिभीमा उहाँहरूले आएर भन्नुभयो राति प्रधानमन्त्रीलाई भेटेर बाहिर निस्केर आएपछि। अहिले भइरहेको त्यहाँको वार्ता भनिएको जुन छ त्यसमा छानी छानिकन राज संस्थावादी जेनजी साथीहरूलाई भित्र जान दिएको छैन, जसको गोली लागेको छ 5वटासम्म शरीरमा। अर्को एकजना साहिल अहमद भन्ने चाहिँ साथी हुनुहुन्छ, साहिल अहमदै हो, सर्वोच्च अदालतमा भेटेँ मैले, उहाँले रिट हाल्नु भएको छ सर्वोच्च अदालतमा, हामीलाई यो सरकारले चाहिँ धोका दियो भनेर। उहाँहरूका मागहरू चाहिँ तपाईँको पाखा लगाउने अनि आफ्ना समर्थकलाई मात्रै ल्याएर वार्ता गरे जस्तो, छलफल गरे जस्तो गर्ने गरेको कुरा
यसम्यानहरूलाई मात्रै बोलाइयो भनेर हिजो त बाहिर हङ्गामै गरे नि बालुवाटार बाहिर।
हो। बाहिर त्यसरी हङ्गामा गर्नु साथीहरूले धोका भएको छ उहाँहरूलाई भन्ने कुरा मैले जुन बोल्दै आएको थिएँ त्यो त सत्य साबित भएको छ। र ती सत्य बोल्ने साथीहरूलाई चाहिँ स्वागत नेपालले पठाएको, स्वागत नेपालका मान्छे भन्दै हुनुहुन्छ नि प्रधानमन्त्रीले, त्यही भएर उहाँले व्यक्तिगत रूपमा मलाई यो गर्ने चाहिँ दबाब सिर्जना गर्नु भएको हो। यसको जिम्मेवारी पनि मैले अहिले जसरी भन्दैछु, गोली चलाएर त्यो गोलीबाट मान्छे मरेको जिम्मेवारी केपी ओली र रमेश लेखकले लिनुपर्छ। त्यसै गरी स्वागत नेपाललाई बोलाएर पटक पटक यो गरेको कुरा पनि मसँग त व्यक्तिगत रेसिपी प्रधानमन्त्रीको छ भन्ने देखियो अस्ति उहाँले स्वागत नेपालका मान्छे भनेर त धम्क्याएपछि थर्काएपछि, त्यसकारण उहाँहरूले र अहिलेको गृहमन्त्रीले गरेको हो भन्ने कुरामा म एकदम ढुक्क छु। कुनै प्रहरीको मलाई व्यक्तिगत रूपमा त्यो छैन। किन?